रहेछ। निकाल्न मिल्छ?
मिल्दैन।
थुक त मिल्छ। ओहो, कस्तो इमोसनल भएको थिएँ म, भित्र आइसकेको थिएँ कि भोलि कतिको गाह्रो हुन्छ यसले।
हुँदैन, त्यो चाहिँ ग्यारेन्टिड।
हो, बरु झ्याप्पै निक्लिनु जस्तो भयो कि।
अँ, हुन्छ। सो यही गोफन्डको कारणले गर्दा तपाईँको भिजा पनि रिजेक्ट भयो।
अर्डर गर्न नि गाह्रो, अनि एन्सरै बिर्सेँ मैले। क्वेसन के थियो यस्तो पिरो क्वेसन फेरि सोध्नु।
तपाईँले
त्यो मिलको चाहिँ $17 कति थियो कि,
अरे गाइस, बट his shaking अलिकति धेरै गाह्रो त भएको छैन नि तपाईँलाई?
क्वेसनै बिर्सेँ म त।
Hello and namaste guys, welcome to Spice It Up, brought to you by KFC. In this show, we ask some spicy questions with even hotter wings. So आजको एपिसोडमा we have a guest who is a certified fitness coach, owns a gym, Vyayamshala in Lakeside Pokhara, also owns a famous momo restaurant in Pokhara, has appeared in a Nepali movie called Zaira, acted in couple of famous music videos which are Bhanai by Tribal Rain and Timro Yaad by Age Band and a few others, and a rising YouTuber now, recently gained the limelight through his heart-touching videos, which is truly inspiring. Samrat Dai, welcome to the show.
Thank you so much and thank you for the त्यो इन्ट्रोडक्सन। जिम ओनर भन्नुभयो, अलिकति यो पेट बढेको छ त्यही भएर लाज लाग्ने। र अर्को चाहिँ
अहिले युट्युबर हुनुहुन्छ, सो यो ट्राभलिङ सो मच, त्यसपछि धेरै ट्राभल हुन्छ, मेरो पनि हालत हेर्नुहोस्।
हजुर हजुर, हो तपाईँ फुडी हुनुहुन्छ, तपाईँलाई थाहा छ हाम्रो मर्म।
ठिक छ, तर वर्कआउट गर्न थालिसकेपछि फेरि फिट भइहालिन्छ एकैचोटि।
एकैछिन एउटा डेडिकेसन मात्रै होइन।
सो कस्तो लाग्दैछ, कतिको पिरो खानुहुन्छ?
म धेरै पिरो खाने मान्छे त होइन है। हजुरले इन्भाइट गर्नुभयो, म एक्साइटेड थिएँ हजुरसँग कोल्याब गर्न। मलाई पहिलेबाट मन लागिराखेको थियो, पहिले धेरै वर्ष अगाडिबाट हजुरको इन्स्टाग्राममा देखिराखेको, धेरैबाट सुनिराखेको होइन। फाइनल्ली हिजो अस्ति भेट पनि भयो, खुसी लागेको र हजुरको यो नयाँ सोमा आउन म एक्साइटेड थिएँ।
हजुर,
तर अघि तपाईँ यो जुन सेटअप गरिराख्नु भएको थियो त्यसपछि चाहिँ अलि सिरियसली ढुकढुक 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 भयो कि एकदम पिरो जस्तो लाग्यो होइन।
नर्भस? त्यति पिरो छैन, हामी हाम्रो गेस्टलाई चाहिँ धेरै पिरो खुवाएर चाहिँ दुःख दिन्नौँ। त्यसैको लागि हामीले चाहिँ फर्स्टमा चाहिँ तपाईँलाई केएफसीको स्ट्यान्डर्ड हट विङबाट सुरु गराउँछ, which has nothing on it.
ए हजुर, खान्छु मैले।
KFC कतिको खानुहुन्छ है? मनपर्छ?
हजुर एकदम मनपर्छ मलाई यो फ्राइड चिजहरू एकदम मनपर्ने। झन् केएफसी पोखरामा खुलेबाट म खुसी थिएँ र खाइरहेको छु वेनसडेमा स्पेसल्ली जुन त्यो अफरहरू हुन्छ नि त्यो बेलामा चाहिँ।
अफर हुन्छ। यो चाहिँ वार्मअप मात्रै हो, जिममा हामीले वार्मअप गर्छौँ होइन, त्यस्तै वार्मअप मात्रै हो।
ओके
हामीले 2-3 दिनदेखि फुड हन्ट गरिरहेको थियौँ, उहाँको च्यानलमा पनि हेर्न सक्नुहुन्छ।
हजुर,
र एकचोटि पिरो खानु पर्दाखेरि चाहिँ धेरै गाह्रो भएको थियो, त्यही भएर हामीले चाहिँ सकेसम्म उहाँलाई पिरो नहुने बनाउने ट्राई गर्छौँ, तर the show is all about spiciness, so अलिअलि पिरो त हुन्छ नै। सो फर्स्ट क्वेसनबाट सुरु गरौँ, जसमा चाहिँ हाम्रो फर्स्ट विङ छ, यो पनि फेरि खाम होइन, which is called dreamy mango.
मिठो फ्लेभर
मिठो छ, पिरो त छैन।
कि बिस्तारै आउँछ।
सो तपाईँ सर्टिफाइड फिटनेस कोच होइन, व्यायामशाला पनि छ हाम्रो, अनि फर्स्ट ड्यान ब्ल्याक बेल्ट टाइकोन्डोको पनि होल्ड गर्नुहुन्छ किताब।
हजुर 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 हजुर
सो तपाईँ अहिले चाहिँ स्पेसली भ्लगिङतिर लागिराख्नु भएको छ, कन्टेन्ट क्रिएसनतिर लागिराख्नु भएको छ, त how difficult it is दुइटै क्यारी फरवर्ड गर्न?
हजुर हजुर
कि तपाईँले कन्टेन्ट क्रिएसनमा एकदम भुलेर चाहिँ जिम छोड्न लाग्नु भएको हो कि छोडिसक्नु भएको छ कि के छ?
हजुर। त्यसको एन्सर चाहिँ अब मेरो शरीर हेरेर पनि पाउनुभयो होला होइन। एकदम गाह्रो छ। मैले पनि आफूले सुट, आफूले हल्का प्लानहरू र एडिटिङमा बिजी। बिहान उठ्न साथ म 5 साढे 5मा उठ्छु, अलिकति रफ आइडियाजहरू एडिटिङ गर्छु। मर्निङ टाइम भनेको त अब एउटा ठ्याक्क जिम जान पाएँ, एक्सर्साइज गरेँ, आफ्नो लागि टाइम छुट्यायो भने दिनभरि जे गरे नि हुन्छ नि, त्यो पनि गर्न सकिरहेको छैन।
हो,
ट्राई चाहिँ गरिरहेको छु। बढी
जिम साइड बाई साइड त गर्न सकिन्थ्यो होला, तर
सक्न त सकिन्थ्यो, तर फुडतिर लाग्न थालेपछि यो एक्सर्साइजलाई हामीले साइड लगाइदिँदो रहेछ कि यो।
के क्वेसन सोधेँ मैले, सोधिरहेको छु साइड बाई साइड गर्न सक्छु कि सक्दिनँ भनेर, जुन मैले सकिरहेको छैन अहिले।
ए हो र, कस्तो हुँदो रहेछ भन्दाखेरि हामी मिठो खान थालेपछि एक्सर्साइजलाई भुल्ने, त्यो दुइटै एकैचोटि लैजान गाह्रो हुने क्या। सबभन्दा बेस्ट भनेकै सँगसँगै लैजान सक्यो भने, खाने पनि मेन्टेन गर्न सक्यो भने त सबभन्दा बेस्ट पार्ट नै हो चाहिँ।
तर यस्तो सोच्दाखेरि गाह्रो कुरा त होइन होइन, टाइम निकाल्न आधी घन्टा एक घन्टा निकाल्न गाह्रो होइन, तर त्यो खाटबाट उठेर जिमसम्म पाइला लाने is the big challenge
होइन होइन, त्यो reason सजिलोसँग निकाल्छौँ कि हामीले होइन।
हो नि।
हजुर,
टेस्ट पनि कस्तो लाग्यो अलिअलि एक्सप्लेन गर्नुभए पनि हुन्छ
टेस्ट चाहिँ अब अभियसली सबै डिफ्रेन्ट ससेसहरू होला यो होइन। मिठो छ दुइटै सस अहिलेसम्म खाएको मिठो छ।
है।
हजुर
सो तपाईँले म्युजिक भिडियोजहरू गर्नुभयो, पपुलर पपुलर भनाइ भइहाल्यो, हाम्रो एज ब्यान्डको भइहाल्यो होइन।
हजुर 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 हजुर
सो एउटा इन्सिडेन्ट भएको थियो भनाइको, टाइममा चाहिँ लिड सिङ्गरले चाहिँ सुसाइड गर्नुभएको थियो before the release of the song,
हजुर हजुर। एक दिन अगाडि।
एक दिन अगाडि।
हजुर,
सो त्यो एक्सपिरियन्स, त्यो मोमेन्टले चाहिँ तपाईँलाई कस्तो अफेक्ट गर्यो? Did it affect? कस्तो थियो त्यति बेलाको मोमेन्ट?
एकदम दुःख लाग्यो कि, किन भन्दाखेरि भनाइ हामीले पहिले सुनेको गीत, उसको पहिले अरू गीत सुनेको, उनीहरू चाहिँ यस्तो राइजिङ त्यो ब्यान्ड हुन्छ भन्ने त्यो इमेजिन गरिसकेका थियौँ कि हामी जो भिडियो गऱ्यौँ नि टिमले त्यो थियो।
पहिला
तर अनफर्चुनेटली उसलाई अब एउटा डिप्रेसन थियो कि के थियो होइन, अलिअलि सुनेका थियौँ ब्याक स्टोरिजहरू। फ्यामिलीमा पनि त्यस्तो दुर्घटना घट्दा चाहिँ अफकोर्स फ्यामिलीलाई सबभन्दा दुःख हुने र उसको त्यो करियर एउटा ब्यान्ड थियो, उसको ब्यान्ड मेम्बरलाई कस्तो भयो होला भन्ने, र त्यस्तो ब्राइट फ्युचर भएको हाम्रो नेपाली भाषा, उहाँ त सिक्किमबाट हुनुहुन्छ होइन, नेपाली भाषी सिङ्गर, यस्तो राइजिङ स्टार चाहिँ अब हुँदैन, हिज नो मोर भन्दा चाहिँ साह्रै दुःख लागेको थियो
हो, त्यही त। मैले चाहिँ यो कुरा किन निकालेको भन्दाखेरि अहिले मेन्टल हेल्थ इस्युजहरू पनि धेरै छ, स्पेसली मेनहरूमा चाहिँ सप्रेस गरेर बसिरहन्छ होइन।
एकदम। हजुर हजुर
त्यो कुरामा चाहिँ अब के सोल्युसन हुन सक्छ त, कसरी अफेक्ट गर्छ होइन? Because अब at some point I think everybody has gone through some tough time in life होइन।
हजुर, एक्ज्याक्टली, सबैजना।
अब I don't think giving up on life is the solution because you leave so many loved ones behind, एकदमै अन्यलमा छोडिदिन्छौँ हामीले होइन।
हजुर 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 हजुर।
त्यो बारेमा तपाईँको केही भ्यू?
जस तपाईँलाई पनि स्ट्रेस थियो होला लाइफमा, मलाई पनि थियो होइन। कुनै टाइममा हामीले पनि त त्यो सुसाइड गर्न त सक्थ्यौँ होला पनि होइन, तर त्यो गरेको भए आजको यो मोमेन्ट हुन्थेन होइन। हाम्रो फ्यामिली कति दुःखी हुनुहुन्छ होइन, दुःखी हुन्थ्यो होला हामीले त्यो लिएको भए। अहिले हामी राम्रै गरिरहेका छौँ नि होइन, एकदम टपमा त पुगेको छैनौँ तर गरिरहेका छौँ होइन। फ्यामिली ह्याप्पी हुनुहुन्छ र मेरो च्यानलमा पनि त्यही हो, यो डिप्रेसनको बारेमा धेरै कुरा गर्छु र इन्सपायरिङ कुराहरू, आफ्नो लाइफमा घटेका कुराहरू भन्छौँ। र धेरैलाई के लाग्छ भन्दाखेरि आफूलाई मात्रै दुःख परेको है भन्ने र आफ्नो दुःख आफूलाई ठुलो लाग्छ सधैँ होइन, त्यो चाहिँ हुँदै होइन, सबैलाई पर्छ, त्यो झेल्दै आउने, बलियो भएर आउने हो। तपाईँ पनि त्यसरी बलियो भएर आउनुभयो होला। झन् यो मिडिया फिल्डमा अलिक गाह्रै छ, गाह्रै छ होइन।
अलिक गाह्रै छ।
हामी फाइट गरिरहेका हुन्छौँ, सबैजना फाइट गर्छौँ, फाइट गर्ने नै हो। त्यसपछि अब आउने दिनमा त दुःख पर्दा त केही जस्तो पनि लाग्दैन, त्यही नै हो।
True, very true, very true.
हजुर,
Okay, serious कुराहरू धेरै भयो राइट, अब अलिकति फनमा जाऊँ। Let's move to the third wing.
okay,
यसमा चाहिँ हाम्रो हाबनेरो अलिकति पिरो हुनसक्छ।
पिरो हुन्छ,
I think this is my favorite sauce.
मिठो रहेछ, अलिक ट्याङ्गी।
अलिकति ट्याङ्गी, लेमनी, एकछिन आफ्नो टेस्टमा चाहिँ हिट हान्छ, त्यस्तो हिट हान्दैन, नडराउनुहोस् अहिले नै।
हजुर, ए हो,
तपाईँ र लालाजी, you guys have been dropping amazing content होइन, कहिले सावर गरेर राख्नु भएको छ, कहिले there so much इमोसनदेखि लिएर सबै कुरा छ।
हजुर हजुर
Lalaji is a very witty मान्छे, एकदमै funny.
हजुर हजुर, एकदम।
He 75 years old,
7 as सोद्धा पनि कति भयो भन्दा 75मा 1, 76
76। मैले नि भेटेँ दुईचोटि उहाँलाई, is a very cool bro भन्छु म त यार, Lalaji is a bro.
ब्रो नै हो। हजुर
So तपाईँले लालाजीलाई कसरी भेट्नुभयो, तपाईँको ब्रोमान्स कसरी सुरु भयो? अनि कन्टेन्ट क्रिएटर वाइज मलाई चाहिँ दुई दिन भेट्दाखेरि Lalaji is a kick ass content creator जस्तो लाग्यो कि।
हजुर हजुर
So when you compare himself with you, जुन चाहिँ विटिनेस छ, उहाँ चाहिँ युट्युबर हुनुपर्ने थियो पहिला जमानामा जस्तो फिल हुन्छ तपाईँलाई?
हजुर, एकदम टपमा हुनुहुन्थ्यो र कन्टिन्युसली भएर अहिलेसम्म पनि टपै हुनुहुन्थ्यो जस्तो लाग्छ कि उहाँले सुरु गर्नुभएको भए चाहिँ
एक्ज्याक्टली, हजुर। टेक्नोलोजी एन्ड युट्युब सबै अलिकति अर्ली एरामा आएको भए त Lalaji would have been the number one YouTuber in Nepal I guess.
एकदम त्यो त Definitely हो। र ब्याक टु the question, त्यही भ्लगिङ गर्ने बेलामै जस्तै कति धेरैजनाले चाहिँ लालाजीलाई ल्याउनु पऱ्यो भ्लगमा, अब एउटा पोखरेली भ्लगर भएको नाताले चाहिँ लालाजीलाई चाहिँ ल्याउनु पऱ्यो भनेर भन्नुभएको थियो।
हजुर
तर मलाई चाहिँ अब आफ्नै एडिटिङमा बिजी होइन, को भनेर थाहा थिएन, नाम चाहिँ धेरै सुनेको, अनि कहिलेकाहीँ रिल्समा चाहिँ देखेको थिएँ, त्यही हरियो उहाँको ट्रेडमार्क कपडा छ कि जहिले नि एउटै लाउने, अनि त्यो चाहिँ याद थियो मलाई।
हजुर, ए ए ए ए
अनि भ्लगिङ गर्दै म लेक साइडमा गइरहेको थिएँ, अचानक भेट भएको क्या लालाजीसँग चाहिँ।
वा,
अनि उहाँलाई चाहिँ फेरि एकदम क्यामरामा आउन मन लाग्ने, भाइरल हुन मन लाग्ने उहाँलाई चाहिँ, र मैले पनि लालाजी भनेर बोलाउन गएँ। अनि पछि हामी जस्ट गफ गर्दा गर्दै त्यो औरा मिल्यो होइन, उहाँ अब हामी जस्तै बिन्दास हुनुहुन्छ कि, हामी भेटेको कति दिन भयो होइन, जति हामी फन गर्छौँ नि उहाँ हामीभन्दा अझै 10 गुणा बढी हुनुहुन्छ, त्यो जे पनि खुलेर भन्नुहुन्छ र हामीलाई नि सजिलो हुन्छ उहाँसँग।
एकदम chill. Yeah, very witty, very witty, एकदमै ह्युमरस भन्छु म चाहिँ उहाँलाई चाहिँ है।
हजुर हजुर, सो
जोक क्र्याक गर्ने टाइमिङ उहाँको is the best time जस्तो लाग्छ।
हजुर हजुर, त्यही भ्लगिङ गर्ने क्रममै भेट भयो र दोस्ती जम्यो त्यहीँबाट।
अब we move on to the fourth wing. अब चाहिँ रियल अहिले पिरो भयो तपाईँलाई?
पिरो पिरो हुन थाल्यो। यो चाहिँ अलिकति
वाउ। अब हाम्रो सोमा चाहिँ अझ जति पनि आएको छ मान्छेले फोर्थ विङमा चाहिँ अलिकति प्रब्लम जताउनु भएको छ होइन।
हजुर हजुर,
सो let's see आज तपाईँको रियाक्सन के हुन्छ। We move on to the fourth wing.
A हेर्दै स्पाइसी छ यतापट्टि।
होइन, यो पुरै खानुपर्छ।
पुरै खानुपर्छ। म फेरि खासै पिरो खाने मान्छे होइन। मिठो त अहिलेसम्म चाहिँ मिठो छ, मिठो आएको छ है।
सास बढ्न थाले।
यो साँच्चीको सबै खानुपर्ने हो?
हामी चाहिँ सबै खानालाई इन्करेज गर्छौँ, खानेकुरा किन फाल्ने,
हो, त्यो त अब यता नि हुन सक्थ्यो है, यो चाहिँ किन अलिक पिरो जस्तो लाग्यो।
खाँदा better. We move to the next question. Laure and you share a very special bond.
हजुर।
अनि you have been with him through his thick and thin.
हजुर हजुर।
Also तपाईँको युट्युब जर्नीमा चाहिँ I think लाउरेले डिरेक्टली इन्डाइरेक्टली धेरै हेल्प गरेको छ। तपाईँको रिलेसनसिपबारे अलिकति एक्सप्लेन गर्नुहोस्, कसरी भेट्नुभयो, के भयो, होइन?
हजुर, पिरो पिरो हुन थाल्यो, एन्सर नै भुल्दो रहेछ। के भन्छ अब, होइन ठिक छ।
क्वेसन रिपिट गरौँ।
दोस्ती कतिको छ भन्ने कुरा होइन, र कसरी भयो भन्ने कुरा।
हजुर
अब धेरैले चाहिँ अब युट्युबमा जुन यो युट्युबबाट हेरिराख्नु भएको छ उहाँलाई लाग्छ हामी बच्चैदेखिको साथी जस्तो लाग्छ, तर लाउरे र म चाहिँ बच्चादेखिको साथी होइन, हामी पछि भेटेको साथी हौँ।
हजुर,
the age ब्यान्डको तिम्रो याद भन्ने भिडियोको सुट थियो त्यतिखेर। हाम्रो पोखराको अर्को एउटा राम्रो सिनेमाटोग्राफर मिलन थापा, उहाँ र लाउरे चाहिँ एकदम मिल्ने साथी, एउटा स्कुलमा पढेको र हजुर हजुर।
मिलन थापा युएसमा हुनुहुने मिलन थापा, राइट?
अनि मेरो सोल्टादेखि सबै म्युजिक भिडियो चाहिँ मिलनले बनाएको, उसको थ्रुबाट हामी त्यसरी भेट भयो र भेट हुँदा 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 हामी क्लोज हुँदै गयो, सबै कुरा मिल्ने र जहाँ बोलाउँदा पनि पुग्ने हामी त्यस्तो साथी।
ए ए ए
र पछि त्यही हो, अब नराम्रो घटना नै घट्यो, तपाईँलाई थाहा छ, सबैलाई थाहा छ।
हजुर
त्यो बेलामा पनि मैले सक्दो हेल्प गर्न ट्राई गरेँ र तपाईँले भन्नुभयो जस्तै सुरुबाटै आशिष, अब स्टेज नेम लाउरे, अब हामी क्लोज साथी भएर आशिष नै भन्छु मैले सधैँ, धेरै हेल्प गर्यो मेरो यो युट्युब जर्नीलाई।
हजुर,
तर मैले कहिले पनि मेरो साथी सेलिब्रेटी भनेर चाहिँ भिडियो अगाडि ल्याइनँ। मेरो फर्स्ट भिडियोमै ऊ जब कस्टडीमा थियो, 56 डेज कि कति जिस्काइन्छ हामीले साथीलाई होइन, के के भयो तँलाई, के के गर्यो भन्ने कुराहरू एकदम सेयर गरेको छ।
त्यो स्टोरीहरू पनि सेयर गर्नुभएको छ I guess.
अनि मजा आउने के जेल पुग्यो भने
लाउरे हिमसेल्फ हामीले क्लिपहरू देखिरहेको हुन्छौँ कति, himself he is a content जस्तो लाग्छ मलाई, कस्तो विटी, एकदमै नो फिल्टर, एकदमै प्योर पोखरेली भाइब भन्छु म चाहिँ, होइन?
एकदम। त्यही भएर त सबैभन्दा गाह्रो मलाई भिडियो बनाएपछि एडिट गर्दा काटेर फाल्नु पर्ने भनेको लालाजी र लाउरे दुईजना लहरू हो।
है, ठ्याक्कै मिल्ने
हजुर हजुर, एकदमै गाह्रो, किन भन्दा मेरो चाहिँ फ्यामिलीहरूले हेर्नुहुन्छ टिभी सो जसरी सबैजना बसेर, र त्यो काट्नै पर्ने हुन्छ, राख्यो भने त एकदम धेरै भ्युज आउँछ।
हो।
तर मेरो साथीहरू हजुर हजुर
त्यो भिडियोमा पनि देखिन्छ is very honest अनि नो फिल्टर, मलाई चाहिँ त्यही दामी लाग्छ, हेर्न नै मजा।
एकदम राम्रो मान्छे, र ऊ कस्टडीबाट निस्क्यो, त्यसपछि चाहिँ फेरि रिल्याप्स हुने चान्सेस हुन्छ।
हजुर,
न्यु इयरको समय थियो अनि लेक साइडको माहौल तपाईँलाई थाहा छ होइन, त्यतातिर गयो भने ड्रिङ्क गऱ्यो भने फेरि ब्याक टु त्यहीतिर हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले उसलाई चाहिँ लुवाङ गाउँ जाम भने, सुरुमा नजाने कि जस्तो कुराहरू थियो, जाम जाम भने।
इन्फ्लुएन्स हुन सकिन्छ। या
र त्यो मैले आफ्नो स्वार्थ युट्युबको लागि होइन कि मेरो साथीको लागि सोचेर गएँ र उसको अब चलिरहेको फेस फेम त्यसले पनि धेरै हेल्प गर्यो। सो डिरेक्टली इन्डाइरेक्टली उसको लाइफलाई पनि मेरो यो भ्लगले नै हेल्प गरेको छ र उसले गर्दा मलाई पनि धेरै हेल्प गरेको छ।
एकदम एकदम। एक्चुली हाम्रो नेक्स्ट क्वेसन त्यही बारेमा थियो, म अहिले नै जोडिहाल्छु तपाईँलाई, होइन?
हजुर
अब तपाईँको युनिक एउटा स्टोरी टेलिङ एबिलिटी जस्तो लाग्छ मलाई चाहिँ युट्युबमा, वे you actually interest लिएर चाहिँ मान्छेको लाइफमा डुब्नुहुन्छ, कतै त्यो ट्याक्सी ड्राइभरै किन नहोस्, होइन, या कोही विदेश कट्न नसकेर एकदमै दुःखमा बसिरहेको मान्छे होस्, सबैजनासँग तपाईँ मिलेर रिक्सामा गएर रिक्सा ड्राइभरलाई लिएर घुम्नुहुन्छ मजाले।
हजुर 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 हजुर
सो त्यो एउटा स्टोरी टेलिङ चाहिँ मलाई एकदमै युनिक पोइन्ट, सेलिङ पोइन्ट जस्तो लाग्छ।
हजुर
त्यसमा चाहिँ अब हाम्रो स्वार्थ भन्दा पनि तपाईँको एउटा इमोसनल कनेक्सन जुन छ मान्छेसँग चाहिँ, that is very important, जुन चाहिँ त्यो लाउरेको भिडियोमा पनि देखिन्छ।
हजुर हजुर हजुर
तपाईँले भन्नुभएको छ is celebrity definitely, तर त्योभन्दा पनि you're helping a friend basically, होइन?
हजुर हजुर
त्यो एउटा दोस्ती देखिन्छ मजाको। सो त्यो एउटा युनिक स्टोरी सेलिङ पोइन्टमा तपाईँको जे छ त्यो चाहिँ तपाईँलाई कस्तो मनैबाट आउँछ कि त्यो इन्सपिरेसन कहाँबाट लिनुहुन्छ?
र
लाइक एउटा हुन्छ नि लोकल मान्छे या नचिनेको मान्छेसँग गएर बोलेर उहाँको बारेमा सोध्ने एन्ड एभ्रिथिङ, सबैले गर्न सक्दैन क्या त्यो कुरा, डेफिनेट।
हजुर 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 हजुर
जुन चाहिँ तपाईँ हामीले 2 दिन 3 दिनदेखि भ्लगिङ स्किल्स पनि हेरिरहेको छौँ, त्यो सकिँदैन, चान्सै छैन।
हजुर हजुर हजुर।
सो त्यसको मोटिभेसन चाहिँ के होला?
फर्स्टली चाहिँ धेरै भ्युवर्सलाई लाग्न सक्छ, हुन त मेरो युट्युब फ्यामिलीले मलाई एकदम ट्रस्ट गर्नुहुन्छ र कोही कोहीले चाहिँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ नि, उनीहरूलाई लाग्छ कि मैले लाउरेलाई ल्याएँ, लालाजीलाई ल्याएँ र चाहिँ भ्युजको लागि हो कि भन्ने हुन्छ। तर अफकोर्स म डेली भ्लग्स गर्छु, उहाँहरू सँगै साथमा हुनुहुन्छ। काठमाडौँ पनि लालाजी आउनुभयो र मलाई कन्ट्याक्ट गर्नुभएको, त्यसरी कन्टेन्ट मकोमा आइपुग्छ भनौँ न होइन, त्यस्तो भइरहेको हुन्छ। तर हो, तर मलाई बेस्ट लाग्ने भनेकै एक्लै ट्राभल गर्नु हो।
I think it's the originality.
अब लालाजी आउनुभयो, अफकोर्स म उहाँलाई एक्लै छोड्न सक्दिनँ होइन। सो म चाहिँ तपाईँले भने जस्तै मेरो प्लान चाहिँ भक्तपुर जानु थियो। एक्लै जाँदा म भुल्छु कि जस्तै अहिले ब्याक स्टेजमा हाम्रो साथीहरू हुनुहुन्छ, सुजिता उसलाई लिएर जाने बेलामा पनि उनीहरू कता पुगिसकेको छ घुम्दा, म बच्चाहरू त्यहाँ के क्यारम बोर्ड खेलिरहेको हुन्छ त्यहाँ भुल्छु, कसले के पकाइराखेको हुन्छ त्यहाँ भुल्छु, अनि आनन्द लाग्छ त्यो मेरो।
You easily connect with people मजाले।
हजुर, अफ the camera नि मेरो बानी नै त्यही हो, त्यही भएर नि मलाई यो जर्नीमा नि एकदम हेल्पफुल भयो, जे हो त्यही हो म चाहिँ।
अहिले युट्युब गर्दाखेरि चाहिँ तपाईँलाई यो जर्नी अलि लेट सुरु भए जस्तो गरे जस्तो फिल हुन्छ कि पहिल्यै गर्नुपर्ने कि म त यसको लागि बनाए हो कि भन्ने जस्तो फिल हुन्छ?
त्यति साह्रो पनि लाग्दैन, अब पहिल्यैबाट हजुरहरू देखिरहेको, हाम्रो सिसन बानीहरू सबै देखिरहेको, तर जे कुराको नि एउटा राइट टाइम हुन्छ र एउटा पर्पज हुन्छ जस्तो लाग्छ। र अहिले चाहिँ मैले रिसेन्टली सुरु गरेर जस्तै अब तपाईँले पनि थाहा पाउनु भयो होला डोनेसनको कुराहरू, त्यो बेलामा सुरु गरेको भए I don't know यो हुन्थेन कि होइन, जे हुनु छ राइट टाइममै हुन्छ र राम्रै भइरहेको छ भगवान्को कृपाले।
हजुर, you loving it अहिले जे युट्युब
हजुर, हेक्टिक चाहिँ छ होइन, एकदम छ, आफैले गर्छु सबै कुरा।
एकदम छ।
र अहिले चाहिँ एउटा प्रेसर जस्तो नि फिल हुन्छ मलाई, दिनदिनै कुर्नुहुन्छ होइन, भन्नुहुन्छ अब हो कि होइन, तर तपाईँको भ्लग हेरेर नि निन्द्रा लाग्दैन भन्नु चाहिँ भन्नुहुन्छ, भात नै मिठो लाग्दैन भन्नुहुन्छ, त्यो एउटा भनाइ मात्रै हो जस्तो लाग्छ होइन।
हजुर,
अब अभियसली सुत्नुहुन्छ खानुहुन्छ, तर त्यो एउटा हामी सानो हुँदा कसौटी हेर्नुहुन्थ्यो हुन्थेन तपाईँले, त्यस्तै भयो जस्तो लाग्छ, किन फ्यामिली बसेर हेर्न मिल्ने एउटा।
कसौटी जिन्दगी। युट्युब भ्लग्सले चाहिँ I think त्यस्तै नै तान्छ, because every day vlog हाल्ने, म पनि एकदम धेरै भ्लग्सहरू हेर्छु। सो एभ्री डे अपलोड गर्ने मान्छेहरूको चाहिँ हेर्न किन रमाइलो लाग्छ भन्दाखेरि you actually connect with them, अनि उनै फ्यामिली जस्तो लाग्न थाल्छ।
हजुर हजुर,
I know this person from एकदम पुरानोदेखि जस्तो फिल हुन थाल्छ क्या, त्यसरी कनेक्ट हुन्छ।
हो, त्यसरी भेट्ने बेला पनि त्यसरी कुरा गर्नुहुन्छ क्या, यो पोल्न थाल्यो, यस्तो यस्तो पोल्दो रहेछ हो
राइट। अब अझै पोल्ला कि? ल let's move on to the fifth wing है त। यो त पुरै खानुपर्छ यो त।
हो। ओ यो त के अरे डेन्जर पिरो छ यो त।
So I want to introduce हाम्रो नयाँ फिफ्थ विङ जुन चाहिँ हामीले आसामबाट इम्पोर्ट गरेका छौँ। यसलाई चाहिँ भूत जलोकिया भनिन्छ।
सबैमा अलिकति झेली गरेर सस नभएको पार्ट खाएको थिएँ, यही झन् सस भएको पार्ट खाएको।
वाउ,
ओहो यो त पिरो रहेछ, निकाल्न मिल्छ?
मिल्दैन
थुक त मिल्छ। ओहो
होइन, तपाईँलाई गाह्रो भयो भने थुक्नु हुन्छ।
खानुभयो तपाईँले है, मटन निकाल्छु है। औ कस्तो पिरो।
And guys, we have the first spitter in our show.
ओ
अहिलेसम्म कसैले स्पिट चाहिँ गर्नु भएको थिएन, तपाईँ फर्स्ट हुनुहुन्छ।
पहिले भन्नु होगा राख्थेँ नि।
त्यो बाँकी चाहिँ खानुभयो हुन्छ।
र अब यो सोमा आउनेहरूलाई चाहिँ यो ट्राई नगर्नु भन्न चाहन्छु।
त्यसका साथ we move on to the next question. तपाईँले अघि भर्खर कुरा गर्नुभयो जुन चाहिँ तपाईँले डोनेसन उठाउनु भयो, is it right तपाईँले 2 दिनमा 24 घन्टामा I think 18 lakh उठाउनु भएको थियो?
हजुर हो,
टार्गेट जम्मा $5,000 थियो, तर 2 दिनमा त्यति आउँदाखेरि चाहिँ 2 महिनामा तपाईँले 51 लाख उठाएर चाहिँ हाम्रो सन लभ रेस्टुरेन्टको कपाल जुन चाहिँ एल्डरली कपाल हुनुहुन्छ उहाँलाई हस्तान्तरण गर्नुभयो।
सन
कतिले I think नराम्रो पनि भन्नुभयो होला, स्क्याम पनि भन्नुभयो होला। यो बिचको जर्नीमा चाहिँ तपाईँलाई कति गाह्रो भयो, कतिले क्वेसन उठायो र डिफिकल्टिजहरू के के थियो?
यो पिरो हुँदा त तिनीहरूलाई गाली गर्नु मन लागिरहेछ, डेन्जर पिरो रहेछ। सनलभ भन्दा नि सन welcome हो।
सन welcome, sorry आँखामा नछौँ होला।
हजुर, अनि हो एक दिनमै 18 लाख।
ठिक छ, टेक टाइम।
यो अगाडिको विङ्समा सोध्न पर्ने क्वेसन, 18 लाख 2 दिनमा 32 हो क्या, रङ भयो नि, माफ गर्नु अलिक पिरो भएर हो है। जोस् 4 दिनमा चाहिँ हामीले रोकिदिएको।
रोकिदिएको? वा,
अब डोनेसन वाइल्ड धेरै आयो होइन।
मेरो इन्फर्मेसन गलत हुनसक्छ भनेपछि 4 दिनमा तपाईँले 51 लाख उठाउनु भयो।
हजुर, फर्स्टमै एकदम आउनुभयो कि धेरैजना डोनेट गर्न, त्यो को आएर समात्यो जस्तो भयो छिरिङ।
वाउ।
अनि 4 दिनपछि बाबाले र हाम्रो एजब्यानको जीवन दाई हुनुहुन्छ, उहाँले पनि धेरै हेल्प गर्नुहुन्छ सल्लाहहरू, अब अग्रज दाईहरू। अब टार्गेट 5,000को थियो, यतिले बुढाबुढीलाई पुग्छ। उहाँहरूको फेरि बिचरा छोराछोरी छैन क्या, अनि 86 वर्षको मान्छे खुट्टा घिसाएर रेस्टुरेन्ट चलाइराख्नु भएको छ, आमा प्यारालाइसले बेड बाउन्ड, खुट्टा मिचेर बसिराख्नु भएको छ, छोराछोरी नभएको।
हजुर।
3 दिनमै रोक्न मिल्थ्यो, अझ 4 दिन 5 दिन गरौँ भनेर मैले अगाडि बढाएर मान्छेहरू क्यास दिन पनि आउनुभयो कि मेरो हातमा, तर त्यो क्यास मैले लिइनँ, सिधै गएर भेट्नुहोस् न उहाँहरूलाई।
वाउ,
त्यो त इन्सपायरिङ स्टोरी हो। र डिप्रेसन भएको मान्छेहरूले सन वेलकमको स्टोरी हेर्नुपर्छ। यति धेरै दुःख लाग्दो कथा त्यो ठाउँमा, छानाको सानो ठाउँमा रेस्टुरेन्ट, तर यति धेरै माया, उहाँको जुन स्टोरी छ नि त्यो सम्झेको त्यो पिरो नै हटे जस्तो भएको, एकदम प्योर लभ दुईजना बिच होइन, म तिम्रो लागि छु, तिमी मेरो लागि छौ, त्यसले धेरैजना इन्सपायर्ड हुनुभयो।
हजुर
र मलाई ट्रस्ट गरेर मात्रै होइन, उहाँको त्यो जुन लाइफको इन्सपायरिङ स्टोरी छ नि त्यसले गर्दा पनि पोसिबल भएको।
हजुर,
तिनवटा कुरा, मलाई ट्रस्ट, मेरो जेन्युन फलोवर्सहरू, युट्युबको फलोवर्सहरू र उहाँको genuine true story.
that's amazing, that is like an absolute inspiration होइन। र जतिले पनि डोनेसन गर्नुभयो त्यो स्टोरी हेरेर hats off to you people होइन, अमेजिङ वर्क।
Answer right भने के भने
र तपाईँलाई पनि कङ्ग्रेचुलेसन्स।
thank you.
ठिक छ।
र एउटा मेन त्यही कुराले गर्दा नि म अहिले धेरै यो पोडकास्ट लगायत योमा आइरहेको छु र पिरो आइरहेको छु।
हजुर, त्यतिको फिलिङ जुन चाहिँ हेल्प गर्ने भावना I think आधी मान्छेमा पनि भयो भने it's a crazy thing जस्तो लाग्छ मलाई।
हजुर
धेरै कुराहरू सल्भ हुन्थ्यो। स्याडली हाम्रो गभर्मेन्टबाट त्यस्तो कुराहरू हुँदैन, ठोकेरै भन्न सकिन्छ हामी होइन। उहाँहरूले चाहिँ नजरअन्दाजै गर्नुहुन्छ I guess यो कुराहरूलाई चाहिँ।
यसले पुस्न मिल्छ पछि।
मिल्छ मिल्छ,
र अघि एउटा एन्सर छुटेछ, जुन त्यो पिरोले गर्दा के कमेन्ट सेक्सनमा आयो भन्नुभयो नि, त्यसरी आउनुभयो मान्छेहरू।
भन्नुहोस् प्लिज। हजुर हजुर,
प्रोसेसिङको लागि टाइम लाग्दो रहेछ यो गोफन्डमा उठेको। म डोनेसन उठाउने मान्छे होइन, एउटा तपाईँ जसरी प्रमोट गर्नलाई गइदिएको एउटा सहयोगको लागि होस् भनेर पछि स्टोरी त्यस्तो आएर उठ्यो। एकदम स्वच्छ मनले गरिदिउँ भनेर लागेको।
ट्रु, हजुर,
मेरो धेरै खर्चहरू पनि छ, एउटा टाइम कमेन्टमा यसले यति हजार डलर यति एक्ज्याक्ट निकालेर कति पैसा कता लग्यो, किन अहिलेसम्म दिएन, यसको ब्याज यतिसम्म आउँथ्यो भन्ने कुराहरू हुन्थ्यो। तर भेरिफाइड हुनु टाइम लाग्ने होइन, एक पैसा पनि दायाँ बायाँ छैन।
वाउ,
उल्टो मैले धेरै पैसा हेल्प गरेको छु होइन। पाप लाग्छ हामीले सहयोग गरेपछि अथवा कुनै पनि जिन्दगीमा काम गरेपछि यसरी झुकाएर हिँड्नु पऱ्यो भने होइन, त्यो सबभन्दा लाइफै खत्तम हो कि शिर उठाएर हिँड्न मिल्छ अहिले।
हजुर। I think त्यो नेगेटिभ भन्ने त हामीले अब रोक्नै सक्दैनौँ, because it's इन्टरनेटको अब यो एउटा के भन्ने अब चलन चल्ती नै भनौँ।
हो त्यो त हजुर
डोनेट नगर्नु भयो भने ब्याड भन्नलाई छोड्नुहुन्न। म यो पनि खुलाउन चाहन्छु, I think तपाईँ कम्फर्टेबल हुनुहुन्छ कि हुँदैन। हाम्रो सम्राट ब्रोले चाहिँ रिसेन्टली युकेको भिजा अप्लाई गर्नुभएको थियो, उहाँले मलाई हिजो सेयर गर्नुभएको थियो।
हजुर हजुर
सो यही गोफन्डको कारणले गर्दा तपाईँको भिजा पनि रिजेक्ट भयो होइन। भाउजू हुनुहुन्छ युकेमा, तपाईँ भेट्न जान चाहनुहुन्थ्यो क्यारे, यो कुरा पनि तपाईँले सेयर गर्नु सक्नुहुन्छ भने चाहिँ सेयर गर्नुहोस् एकचोटि।
हजुर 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 हो हुन्छ डेफिनेटली। अब कुरा आएपछि सेयर गरौँ। मैले मेरो च्यानल, अब मेरो च्यानलमा सधैँ भिडियो राख्छु, त्यो मैले युट्युब फ्यामिलीलाई चाहिँ भनेको थिएन, भन्न मन चाहिँ थियो, तर
हजुर
सबै कुरा राम्रो भइरहेको थियो फन्डको कुराले। अब यही कुराले गर्दा मलाई असर किन पर्यो त नि भनेर मलाई सुनाउनु मन लागेको थिएन र मबाट पनि गल्ती भएको हो। 6 महिनाको स्टेटमेन्ट राख्नुपर्ने, फर्स्ट टाइम भन्दैछु है मैले यसरी सबैको माझमा।
हजुर
लास्टको जुन 6 महिनाको प्रिन्ट गरेँ, लास्टमा दुईवटा ट्रान्जेक्सन 5,000 5,000 पाउन्डको चाहिँ नेपाल आएको ट्रान्जेक्सन थियो मेरो ब्याङ्कमा, उता बुढीले पठाएको।
हजुर,
युकेबाट फेरि ट्रस्ट हुँदैन कि हामीले एकैचोटि 25,000 पठाउँदा चाहिँ कसैले ह्याक गरिदिएको कि उसको भनेर, अनि अथवा त्यत्रो ठुलो रकम हाम्रो जिम्मेवारी हरायो भने चाहिँ बरु 5,000 त हामीले रिकभर गर्न सकिएला भनेर 5-5 हजारको थियो।
राइट राइट राइट
र त्यो प्रिन्ट गर्ने बेला दुईवटा आयो र मलाई चाहिँ लागिराखेको थियो त्यो खुलाउनुपर्छ गोफन्डको भनेर, छुट्टै आफ्नो चाहिँ थियो, त्यो चाहिँ धेरै आइडिया भएन क्या मलाई।
राइट.
र लास्टमा चाहिँ अब त्यो डिसिजनमा लेटरमा उनीहरूको रिफ्युजल लेटरमै त्यही छ, सबै डिपोजिट चाहिँ जेन्युन लागेन भन्यो।
त्यही कारणले गर्दाखेरि रिजेक्ट
किन भन्दाखेरि 5,000 पाउन्ड त्यति बेलाको रेटले 9,30,000, अर्को दिनको 9,40,000 जस्तो थियो। तर अब बिचरा बुवा आमाको कारणले गर्दा भनेर यो त कहीँबाट पुग्न सक्छ, होइन, मेरो केयरलेसनेस पनि हो र त्यही पऱ्यो इफेक्ट चाहिँ पऱ्यो,
उहाँको कारणले गर्दा त होइन, तर अब हामीले पनि खुलाउन केयरलेस अफेक्ट त भयो, तर अब त्यसले गर्दाखेरि फेरि पछि अप्लाई गर्दाखेरि पनि तपाईँलाई अप्ठ्यारो चाहिँ हुन्छ होइन। अब त्यो प्रब्लम चाहिँ त्यो भयो, तर होपफुली राम्रै होस्।
असर चाहिँ पर्न सक्छ। हजुर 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 हजुर
I think भाउजूसँग राम्रो भेट होस् तपाईँको छिटो।
हजुर, thank you so much.
त्यही कुरामा लङ डिस्टेन्स रिलेसनसिप कस्तो चल्दैछ? I think बिहा भएको तपाईँको 2 वर्ष भयो, so how is it going?
हजुर हजुर, long distance 8 वर्ष जति हामी बसेका थियौँ लङ डिस्टेन्स रिलेसनसिपमा।
Wow,
र रिलेसनसिपमा हुनुपर्ने कुरा भनेको एउटा ट्रस्ट हो र त्यही ट्रस्टका कारणले गर्दा नै यो पछि गएर विवाहमा परिणत भयो र अहिले हामी खुसी छौँ, happily married.
happily married,
अब कहिलेकाहीँ त्यो टाकटुक त जसकोमा नि पर्छ, त्यो हुने नै कुरा र हुनु पनि पर्छ त्यो चाहिँ।
टाकटुक परिहाल्छ,
र लङ डिस्टेन्सको कुरा गर्दा चाहिँ अहिले हाम्रो नेपालीहरू धेरैजना लङ डिस्टेन्स रिलेसनसिपमा हुनुहुन्छ होइन।
त्यसले झन् माया बढ्छ।
धेरैजना छुटेर बस्नुभएको छ, पछि डिपेन्डेन्टमा मिलेर पनि जानुभएको छ। त्यही कुराले पनि कति धेरै डिप्रेस हुनुहुन्छ।
हो।
तर ट्रस्ट भन्ने कुरा चाहिँ मेन कुरा हो। ट्रस्ट नै हो त्यो खम्बा रिलेसनसिपमा, ट्रस्ट गर्नुपर्छ। र बुढीको कुरा गर्दा चाहिँ उसले पनि मलाई एकदम ट्रस्ट गर्छ, म जता गए पनि उसले मलाई क्वेसन गर्दैन र म ऊ पनि साथीहरूसँग कता गएपछि डिस्टर्ब मैले गर्दै गर्दिनँ। एउटा ट्रस्ट भन्ने कुरा छ, सबै कुरा दामी छ। अब त्यति बेला हाम्रो चिनजान थिएन, अब हाम्रो फर्स्ट चाइल्ड हुने बेलामा तपाईँलाई इन्भिटेसन छ पिरो खाना खानलाई।
भनेपछि हजुर, definitely we go for the sixth wing. Let's go.
यो पनि पिरो जस्तो छ,
यो अलिकति
भोलि कतिको गाह्रो हुन्छ यसले
हुँदैन, त्यो चाहिँ ग्यारेन्टिड।
हो, बरु झ्याप्पै निल्लिम जस्तो भयो क्या।
हुन्छ हुन्छ, जिब्रोमा छुवाएर है। तपाईँ र तपाईँको फ्यामिली मिलेर you own a very famous momo restaurant since 1995.
हजुर हजुर
तपाईँको नाममा छ सम्राट मोमो, होइन त? सम्राट मोमो रेस्टुरेन्ट अहिले त बबाल नै चलिरहेछ I guess.
हजुर हजुर
तपाईँको भ्लग्सहरूमा पनि तपाईँले धेरै हालिराख्नुहुन्छ, तर I don't think it was always on the better side, होइन? रेस्टुरेन्ट खोल्दाखेरि धेरै च्यालेन्जेसहरू आउँछ, यो मलाई भन्दा बेसी कसलाई थाहा होला र।
हजुर हजुर
सो तपाईँको युट्युब जर्नीले गरेर I think रेस्टुरेन्टलाई पनि धेरै हेल्प भएको छ। Do you want talk about यो च्यालेन्जिङ मोमेन्टहरू जुन चाहिँ आफ्नो रेस्टुरेन्ट्सहरूको एक टाइममा त बन्दै हुन लाग्छ भन्ने पनि सुनेको थिएँ, हो?
हजुर हजुर। 30 वर्ष भयो बाबाले मम्मीले रेस्टुरेन्ट चलाउनु भएको, फ्यामिली रन बिजनेस होइन। अनि भन्न लाग्यो एन्सर नि बिर्सिने पिरोले गर्दा
By the way, Samrat Momo restaurant is in Chipledhunga.
एकैछिन त्यही राम्रो राम्रो कुरा गर्नु कस्तो गाह्रो हो कि। र अब बुढाबुढी भयो भन्नुभयो, अहिले स्टाफको कमी, धेरैजना विदेश जानुभएको छ नि त, स्टाफ पनि 2-3 महिना बस्ने, त्यसपछि फुड क्वालिटी एउटै दिन गाह्रो।
हजुर, हो,
तर त्यस्तो चलिराखेको ब्रान्ड भन्छु म, मेरै नाममा छ। त्यो बाबाले सुरु गर्नुभएपछि बन्द हुँदा मलाई दुःख अभियसली लाग्छ नै, अनि मैले नै होल्ड गराएको, आफ्नै घरमा सरौँ।
हजुर हजुर।
कोभिडको बेलामा दुःख भयो, धेरैलाई दुःख भयो, भाडामा बस्थ्यौँ हामी।
कोभिडमा त वाइल्ड धेरै दुःख भयो सबैलाई,
घरबेटीहरूबाट पनि म खुलेर भन्छु, 30 वर्ष, अहिले त 4-5 वर्ष भयो आफ्नो घरमा सरेको, 25 वर्ष त्यही ठाउँमा टाइममा रेन्ट दिएर बसेको मान्छेलाई पनि त्यस्तो धेरै
दुःख दिनु मिल्थेन,
मिल्थेन, मिलाउनु भएन कि भाडाहरू। यो हाम्रो मात्रै स्टोरी होइन, धेरैजना हेरिराख्नु भएको स्टोरी छ।
धेरैजनाको छ।
इभन मेरो जिम हलमा कुरा जोड्न चाहन्छु है, घरबेटीलाई मैले हात जोडेर मेरो आँसु पनि आएको छ कि त्यो बेलामा, भाडा मिलाइदिएछु भने त्यति गाह्रो थियो त्यो सिचुएसन।
पहिला चाहिँ कता थियो?
रेस्टुरेन्ट चाहिँ चिप्लेढुङ्गाको अलिकति सेन्टरमै भनौँ न त, अलिकति अगाडि, तर अहिले त्यही गल्लीमा भित्र सरेको छ।
ए ओके,
र बुवा आमालाई चाहिँ विश्वास थिएन गल्लीमा चल्छ भनेर, चल्छ भनेको थिएँ र राम्रो हुँदै गयो।
ए ओके.
र अहिले चाहिँ हातै कामे जस्तो भयो। र अहिले चाहिँ यो भ्लगले पनि जति पनि ठाउँहरू जान्छु त्यहाँ चाहिँ अभियसली मान्छेहरू जानुहुन्छ के कस्तो रहेछ भनेर, र रेस्टुरेन्टमा नि भिजिट गर्नुहुन्छ। कस्तो पिरो हो क्या,
I'm so sorry guys, but he's shaking अलिकति। धेरै गाह्रो त भएको छैन नि तपाईँलाई?
भएको छैन। तपाईँले पिरो छैन भन्नुभएको थियो सुरुमा, पिरो पनि त्यो झिरिङ्ग बनाउनेवाला पिरो हुन्छ नि,
हाम्रो टार्गेट चाहिँ पाइतालाबाटै जिरिङ्ग होस् भन्ने हो, तपाईँलाई कहाँबाट जिरिङ्ग भइरहेछ?
होइन? पाइतलैबाट बस, पाइतलैबाट बस,
राइट, ओके।
कोही नै बिर्सेँ म त। रेस्टुरेन्ट
रेस्टुरेन्टको स्ट्रगलहरू एकचोटि बन्द नै हुन लाग्थ्यो
स्ट्रगलहरू हो हो, बन्द हुने कुराहरूमा चाहिँ अब त्यही भाडाको कुराहरू कोभिडको बेलामा, र धेरै ठाउँमा चाहिँ अब रक्सी अहिले बेच्न बन्द गऱ्यौँ लगभग, थोरै अलिक महँगो बनाइदिउँ, धेरै नबेचौँ भन्ने हिसाबले सेलिङ पोइन्ट रक्सीलाई नराखौँ भनेर चाहिँ, किन भन्दाखेरि समस्या रक्सी खाएपछि मान्छे अर्कै हुन्छ, तपाईँ हामी पनि अर्कै हुन्छौँ होइन, पिरो खाँदा त अर्को भइरहेछ, रक्सी खाएपछि मान्छे मै हुँ भन्ने हुन्छ नि, पैसा दिन्न भन्ने।
त्यति बेलाको स्ट्रगल, लकडाउन, बेसिकली लकडाउन बेला। हो, ट्रु ट्रु, हो।
राम्रो संस्थाबाट, अर्गनाइजेसनबाट, अफिसबाट कोट सर्ट लाएर आएका मान्छेहरू 10-15 जना आउँछन्, खान्छन्, भिआइपीहरू।
ए स्ट्रगल छुट्टै छ रेस्टुरेन्ट भनेपछि यो कुराहरूको चाहिँ अलिक स्ट्रगल छुट्टै नै छ।
लास्टमा चाहिँ बिल हाम्रो अफिसमा पठाइदेऊ है, लिन जाने बेला 9-10 दिन, यो साँचो कुरा हो होइन।
वाउ,
र त्यसरी स्ट्रगल धेरैजनाले चाहिँ टाइममा नतिर्ने। चुरोट चाहिँ कम्प्लिटली बन्द भएपछि चाहिँ फ्यामिलीहरू आउनु थाल्नुभयो, एउटा चाहिँ सजिलो भयो चुरोट नखाने ठाउँमा, र त्यो चाहिँ राम्रो पक्ष भयो कि चुरोट खाना छोडेपछि रक्सी खानेहरू कम भयो।
True true, that is very needed.
एउटा प्रोफिटको हिसाबले चाहिँ रक्सीले चाहिँ धेरै प्रोफिट मार्जिन धेरै छ, तर फुडमा छैन।
True.
तर परिवारहरू आउनु थाले, त्यो एउटा कस्टमर सेटिस्फ्याक्सन पनि हो। एकदम क्लोज छौँ, जसरी म युट्युब जर्नीमा क्लोज छु, हाम्रो कस्टमर, हाम्रो गेस्टहरू, हाम्रो पाहुनाहरू के घरमा बोलाए जस्तै यति नजिकको हुनुहुन्छ। र त्यही पाहुनाहरूले गर्दा पनि यता साह्रै न निल्नु न ओकाल्नु। अब फालौँ भने अघि फाल्यो भने अघि म फर्स्ट भनिहालेँ।
चुइङम जस्तो यताउता गर्दै हुनुहुन्छ।
अब हो ठिकै छ।
फालिसक्नु भएको छ, फाल्नु भयो भने हुन्छ, निलिदिनुहोस्।
र हेल्प गर्यो उहाँ, हाम्रो गेस्टहरूबाट पनि एकदम हेल्प भयो क्या।
So far so good, restaurant राम्रै चलिरहेछ। अहिले चाहिँ मम ड्याडले फुल्ली हेर्नुहुन्छ कि तपाईँले नै हेर्नुहुन्छ?
फुल्ली हेर्नुहुन्छ। मैले पकाउँथेँ पहिला र यी विदेशको कुरा गरी गरेँ, म पहिला अस्ट्रेलियामा थिएँ।
राइट
भाँडा मजाइबाट सुरु भयो, धेरै टल्काएँ अस्ट्रेलियामा भाँडा। र यति त म आफ्नै देशमा पनि टल्काउन सक्छु नि भन्ने हिसाबले आएँ।
राइट
धेरै सरसफाइको कामहरू गरेँ र त्यही कुरा लागु भएछ। रेस्टुरेन्टलाई कसरी एफेक्टिभ बनाउने, किचनलाई, जिममा चाहिने सबभन्दा मेन कुरा सरसफाइ। त्योमा चाहिँ पिएचडी गरेर आएको जस्तो फिल हुन्छ कि अरू जिम र मेरो जिममा चाहिँ फरक के भन्दा सरसफाइ।
ए राइट। कति वर्ष बस्नुभयो अस्ट्रेलिया?
6 वर्षपछि हजुर
6 वर्ष। 6 वर्षमा राम्रो एक्सपिरियन्स भयो। सेफ एज अ रेस्टुरेन्टमा नि काम गर्नुभयो पकाउने, सो that help आफ्नो रेस्टुरेन्टलाई पनि।
रेस्टुरेन्टमा नै काम गरेँ। भाँडा मजाइबाट सुरु भयो हजुर। भाँडा मजाइबाट एउटा जिन्दगीको दुःखको त्यो हेल्प भयो। के कस्तो हुँदो रहेछ भने लोवर लेभलबाट काम गर्दा कस्तो हुँदो रहेछ, जुन अहिले पछि आएर आफू यो लेभलबाट अरूलाई काम अराउँदा कतिको मन दुख्छ, केही गाली गर्दा, उसले खाजा खाँदा यो खाइ यो नखाइ भन्दा एउटा क्विकली एक्सपिरियन्स सेयर गरौँ।
हुन्छ हुन्छ हुन्छ, why not,
मैले पनि ब्रेक पाउँछु जस्तो लाग्यो अर्को पिरोमा जानुभन्दा अगाडि। हामीले चाहिँ खाजा खान पाउँथ्यौँ, जस्तै केएफसीमा जाने बेलामा, अब उहाँलाई पनि अलिकति नाम लिइदिइहालौँ होइन, केएफसीमा जाने बेलामा
चाहिन्छ त्यो त हो हाम्रो कर्णधार अहिलेलाई।
जस्तै अर्डर गर्न आउँथेन नि त मलाई पहिला, जस्तै बर्गर दिनुहोस् न भनेर अब इङ्ग्लिसमा भन्नु पनि त्यही मात्रै सुरु सुरुमा हो गाह्रो।
हजुर
र यहाँ पनि मिल हुन्छ नि त होइन, चिप्स र कोक सबै गरेर मिल हुन्छ।
अँ
अर्डर गर्न नि गाह्रो, अनि एन्सरै बिर्सेँ मैले। क्वेसन के थियो यस्तो पिरो क्वेसन फेरि सोध्नु कहाँ पुग्यो कहाँ,
तपाईँले आफ्नो एउटा स्पेसल जर्नी सेयर गर्दै हुनुहुन्थ्यो।
त्यही बिर्सेँ, त्यो पिरो हानेको भित्र।
वाउ, हाम्रो
तर म एन्सर एकदम गर्न मन लाग्छ, क्वेसन प्लिज सोध्नु न। कस्तो इमोसनल भएको थिएँ म, भित्र आइसकेको थिएँ कि।
तपाईँले अस्ट्रेलियामा जुन चाहिँ अब जति सुरुबाट कामहरू गर्नुभयो त्यसको जर्नी सुनाउँदै हुनुहुन्थ्यो, राइट?
ए मलाई याद आयो, याद आयो, याद आयो। जस्तै यो याद आयो, याद आयो। जस्तै यो मिलको कुरा भने नि होइन, सुरुमा अर्डर गर्न गाह्रो थियो खाजा खाने टाइममा चाहिँ त्यसरी मिल खान नपाउने कि बर्गर मात्रै कि चिप्स मात्रै, कहिले स्यान्डविच मात्रै, त्यस्तो थियो।
ए ए अँ
त्यतिखेर वेटर पनि सरी म भाँडा माझ्थेँ, पिरोले गर्दा म वेटरसँग बढाइदिएँ आफैले। म भाँडा माझ्थेँ, ओ यस्तो भाँडा माझ्थेँ म त्यतिखेर होइन।
प्रमोसन
यो कुराहरू मैले आफ्नै युट्युबमा नि भनेको छैन, पछिलाई साँचेको थिएँ होइन, तर मलाई कम्फर्टेबल भएर सेयर गर्न मन लागेको हो कि यो पिरोले गर्दा आएको हो होइन।
प्लिज प्लिज।
र त्यतिखेर चाहिँ खाजा खाने टाइम थियो, स्यान्डविच थियो क्या खाजा, नेपाली दाइ हुनुहुन्थ्यो सेफ, यो चाहिँ म अस्ट्रेलियामा हुँदा। अनि भोक लागेको भाँडा माझेपछि एप्रोन लगाए पनि पुरै भिज्छ नि त, अनि भोक लागेको छ, थाकेछ, भाँडा माझेछ माझेछ, आफ्नो खाजा लिएर ट्याक्क गएँ।
अँ
र दाईहरूले चाहिँ त्यहाँ चिप्स हालिदिनुहुन्थ्यो कि कहिलेकाहीँ, अब एक्स्ट्रा पाकिराखेको हुन्थ्यो र नेपाली भएको नाताले चाहिँ चिनजान भएपछि एउटा मन हुन्छ नेपालीको होइन, चिप्स हालिदिनु भयो होइन।
अँ ट्रु अँ
र चिप्स लिएर म खाजा खाइराखेँ होइन, थाकेको पसिनाले पनि भिजेको, त्यो भाँडा माझ्दा त्यो गाजहरू केमिकल गनाउने सधैँ त्यो आफ्नो आफ्नो त्यो सेन्टै त्यही के, काम पुगेपछि घर पुग्दासम्म चुप लाएर खाइराखेको थिएँ। पछाडि एउटा केटी म्यानेजर हुनुहुन्थ्यो, उहाँले एजकै, मेरो साइडमा सुटुक्क आएर म यस्तो भोक लागेको मान्छे, दिनभरि काम भएको मान्छे, मजाले इन्जोय गरेर आएको थिएँ, यति भोक लागेको कतिखेर ब्रेक हुन्छ भनेर पाएको स्यान्डविच खाँदै म चिप्स चपाउँदै थिएँ होइन। यस्तो मेरो कानमा आएर त हे स्याम, मलाई स्याम भन्नुहुन्थ्यो, hey Sam, are you having the meal भन्यो कि, अनि यस भने, अनि you have to pay for that रे कि मलाई।
ए
अनि त्यो मिलको चाहिँ $17 कति थियो कि, मेरो घन्टाको तलब 12 थियो कि। भाँडा माझेछु त्यत्रो होइन, साउले नि भनेको होइन मलाई त्यहाँ म्यानेजरले होइन, यस्तो मन दुखेको थियो त्यो बेलामा, त्यो मिल्न सिल सब छोडेर नेपाल आइदिउँ जस्तो हुन्थ्यो।
म्यानेजरले
र यो मेरो मात्रै कथा होइन, यस्तो कथा धेरैको हुन्छ।
I think धेरैले भोग्नु भएको छ, राइट।
हामीले फोटोमा देख्छौँ, विदेशबाट हामीले सामानहरू मगाउँछौँ, दुःख धेरै छ, त्यही भएर उहाँलाई सेभ गर्न दिउँ, दुःख धेरै छ
त्यति बेला चाहिँ नराम्रो, एकदमै दुःख लाग्यो।
एकदम। मलाई कति दिन असर पऱ्यो त्यो कुराले, कामै छोडिदिउँ जस्तो हुन्छ कति ठाउँमा, धेरैलाई हुन्छ क्या, नेपालीलाई साथीहरूलाई पनि देखेको छु। यो अहिले पिरोले गर्दा आएको हो या के हो आयो यो कुरा हजुरको क्वेसनमा, हजुरसँग कम्फोर्टेबल भएर होला सायद, र त्यो चाहिँ एक्सपिरियन्स ममा थियो र धेरैलाई भइरहेको छ यो कुरा चाहिँ।
It's alright. I think हाम्रो लाइफ एक्सपिरियन्सेसहरूबाट जुन चाहिँ अब अहिले फ्यान्सी सबै कुरा देख्दाखेरि मान्छेलाई त्यही इमेज बन्छ, तर कहाँबाट कसरी उठेर आयौँ, के के गरेर आयौँ त हामीले अहिले सेयर गरेनौँ भने कसरी थाहा हुन्छ, होइन?
हजुर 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 एकदमै
So I think it's very important. So 6 वर्ष बस्नुभयो तपाईँ अस्ट्रेलिया,
हजुर। 6 वर्षपछि स्ट्रगल गरेँ, 6 वर्ष।
कुन एज कति थियो त्यति बेला?
खुलाउन मिल्छ भने लाइक?
त्यो बेलाको एज भने पनि ठ्याक्क अहिले हिसाब गरेर भनिहाल्छ होइन। जस म 21 वर्षको उमेर हुँदा गएको थिएँ म चाहिँ, 21 वर्षको उमेरमा गएको, यहाँ डुलेर खाने दुःख बुझेको थिएन।
ए ए राइट।
अनि फर्स्ट कमाइ चाहिँ फुड सेक्सनमै फेरि जस्ट त्यो जब लागेको पनि होइन कि एक दिनको लागि क्याजुअल काम बोलाएको हुन्छ भनेर सर्ट प्यान्ट लाएर आऊ भन्यो, ओके राम्रै काम होला, यसरी केटरिङहरूमा गर्छ नि धेरै नै अरूले फुड टिप्ने कि त्यो गरेँ मैले।
ए अँ
म र अर्को एउटा बङ्गलादेशको एउटा केटा थियो त्यो बेलामा। फर्स्ट काम मेरो लाइफको बाहिर के, अनि कति तलब दिन्छ घन्टाको पनि थाहा थिएन, पायो गयो। 3 महिनापछि पाएको मैले अस्ट्रेलियामा जब, पैसा सकिसकेको थियो है, गाह्रो थियो। अनि गएँ, अनि लास्टमा भ्याइसकेपछि भाँडा माझ्नुपर्छ भने अनि दुईजना मजाले भाँडा माझ्यो। त्यो बेला पनि त्यही फर्स्ट भाँडा मजाएँ, त्यो चाहिँ मेरो अस्ट्रेलियाको। र भाँडा माझ्दा माझ्दा त सर्ट पनि कता बाहिर चिटिक्क भएर आएको मान्छे फर्किँदा चाहिँ बेहालै थियो। र घर जान मलाई थाहा थिएन ट्रेनमा कसरी चाहिँ टाढा थियो कि 1.5 घन्टामा ट्राभल गरेर गएको, र थोरै पैसा छ भन्ने थाहा थियो। त्यसपछि घर पुऱ्याइदिन्न भने मैले, अनि हुन्छ भने भ्यान सानो हाम्रो त किडन्याप भ्यान हुन्छ नि तेरो नाममा छ नि, घर खोल्यो त्यहाँ, ल यहाँ चढ्न त चढ भन्यो। अनि म र बङ्गलादेशी केटा त्यो पनि बिचरा नयाँ रहेछ, त्यही भएर त हामी त्यस्तो काम गर्न पुग्यौँ होइन। अनि त्यति थोरै पैसा भनौँ न, पछि थाहा भयो पैसाको कुरा। तर भ्यानभित्र बस्यो र भ्यानभरि अब पुरै ठुल्ठुलो डेक्ची, तर फोहोर पनि थियो सफा पनि।
राइट। ए
भ्यान यता गर्ने एउटा टर्न गर्ने, हामी पनि घ्यार बस्छ दुईजना भ्याङ्ग्राङ भुङ्ग्रो भाँडामा क्या त्यसरी है। अब यहाँ मोज मस्ती गरेर बसेको, त्यसरी चाहिँ चोकसम्म पुर्याइदिनु भयो। आफ्नो घर हिँड्न 3 मिनट जति लाग्थ्यो। पैसा कहिले दिउँ भन्यो, अनि हुन्छ अहिले दिन्न, अब पछि के हो के हो होइन। अनि यसो दिनुभयो, च्याप्प समातेँ, खोल्टीमा हात हालेँ, बिस्तारै हिँडेँ कि फिल्ममा जस्तै फिल्मी वक भयो क्या। अनि कमाएर खान त गाह्रो पो हुँदो रहेछ, मेरो बाबाले आमाले त यस्तो दुःख गर्नुभएको रहेछ भन्ने
त्यति बेला रियलाइज भयो।
त्यो फिल भएर। अब त्यो त जस्ट एक दिनको भोगाइ हो नि त मेरो, र फर्स्ट टाइम भएर त्यस्तो भयो होला। र मैले च्याप्प समातेँ, त्यो पैसा लगेर मैले सेभ गरेर राखेँ। तर यस्तो माया लाग्यो मलाई होइन, मैले छोडिनँ कि त्यो समात्छु भनेर पनि होइन, त्यो अटोमेटिकल्ली आयो कि मलाई समातेको। मैले यस्तो ग्र्याब गरेँ, सबै दुःख गर्ने मान्छेहरू आमाबाउहरू तपाईँ हाम्रो सबैको यसरी दुःख गर्दो रहेछन् भन्ने कुरा चाहिँ भयो। पिरोले त आँसु नै आउँछ क्या।
ल, let's move on to the seventh, हाम्रो सेकेन्ड लास्ट विङ।
मिठो रहेछ, मिठो रहेछ।
पिरो छ, मिठो छ।
मेन सस मागिसक्यो छ त।
हाम्रो अर्को क्वेसन छ, तपाईँले जायरा मुभीमा जुन पार्ट खेल्नु भएको छ होइन, टफ एमएमए कोच भनेर, राइट?
हजुर हजुर
सो त्यसमा चाहिँ एउटा सिरियस फेस किलर एटिट्युडवाला एकदमै तपाईँको रोल थियो।
हजुर हजुर
अनि एक्सपिरियन्स पनि भन्नु हामीलाई।
हजुर
अनि एउटा मोमेन्ट थियो जहाँ चाहिँ तपाईँले 12भन्दा बेसी टेक लिनुभएको थियो, जुन चाहिँ एउटै स्पटमा तपाईँले ठ्याक्कै ल्यान्ड गर्नुपर्ने थियो, तपाईँबाट भइरहेको थिएन।
हजुर हजुर।
त्यसको रिजन मैले थाहा पाइसकेँ, तर अब तपाईँ कम्फर्टेबल हुनुहुन्छ भने भन्नुहोस्, नत्र पनि ठिकै छ।
मलाई एकदम लाज लाग्छ यो कुरा होइन, र मेरो हरामी साथी सोच्दाले गर्दा यो कुरा धेरै ठाउँमा गएर पनि अर्को फिल्म नपाएको कि भन्ने जस्तो पनि लाग्छ होइन। एकदम लाज लाग्दै कुरा हो यो चाहिँ। मेरो फर्स्ट मुभी नै अब एज अ ट्रेनरको रोल धेरै गाह्रो हुन्न जस्तो लाग्छ। म अब त्यो कहिले ट्रेनिङ पाएको होइन एक्टिङको होइन, फर्स्ट टाइम अब सिन्ने नम्रता र मेरो यो प्र्याक्टिस गरेको थियो, त्यो त मेरो रियल लाइफमा जे हुन्थ्यो ठिकै थियो।
हजुर।
पछि आएर चाहिँ लास्ट फाइटमा चाहिँ फाइट भइरहेछ, त्यहाँ भिलेन छ, त्यहाँ नम्रता छ, नम्रता मेरो साथी, ऊ अर्को भिलेनसँग लड्दैछ, मेन गुन्डा उता पल्टिन्छ, उसले गन पाउँछ, नम्रता लडिरहेछ, म यता लडिरहेछ, अर्कोसँग फाइट भइरहेछ। त्यो सिक्वेन्स तिनजनाको मिल्नुपर्छ।
अँ
नम्रताले के गर्नु ठ्याक्क यस्तो हुँदा म यस्तो आउँछ, गुन्डाले बन्दुक पड्काउँछ होइन।
अँ
तर त्यो 12वटा 12चोटि रिटेक हुनुभन्दा अगाडि, त्यो ढल्नुभन्दा अगाडि नै अझै अर्को इन्सिडेन्ट के छ भन्दाखेरि त्यो गन लागेपछि गोली आउँछ नि, त्यो चाहिँ यहाँ यसरी तलबाट तार हाल्दो रहेछ, अनि त्यो कन्डम हुँदो रहेछ कि बलुन हो या कन्डम, अनि त्यो ब्रस्ट गर्दो रहेछ।
अँ ए ओके।
म त्यो कुरामा पनि एकदम नर्भस थिएँ कि अब तार आफ्नो यहाँ तल प्यान्टभित्रभित्रबाट हालेछ, त्यो तार फिल भएछ होइन आफूलाई।
ए भनेपछि गोली हालेको प्लाट चढाउँदा त्यसमा कन्डम हुन्छ, त्यसमा ब्लड हुन्छ।
हजुर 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 हजुर।
Wow, I didn't know that.
अनि त्यो फुट्दो रहेछ, अनि यहाँनिर काटेको हुँदो रहेछ, अनि त्यो चाहिँ त्यो पनि उसको पनि टाइमिङ मिल्नु पऱ्यो फेरि, त्योमा मेरो एक्टिङ टाइमिङ मिल्न आ गरेर ढल्नु पऱ्यो होइन।
ए मिल्नु पऱ्यो, मिल्नु पऱ्यो, राइट। अँ
र मनमा नै एउटा डर के छ भन्दाखेरि त्यो अब अफकोर्स त्यो बिजुलीको तार हो, करेन्ट लागेर आफूलाई के हुने हो कि भन्ने त्यो एकदम सोचाइ पनि आयो। अर्को कुरा चाहिँ टाइमिङ मिल्छ कि मिल्दैन होइन। अनि नम्रता एकदम धेरै मुभी गरिसकेको, अब हाम्रो भिलेन प्रमोद अग्रहरी उहाँले पनि धेरै एक्ट गरिसक्नु भएको। अब ट्याक्कै एउटा सिन रोक्यो, अब एक्सन भन्ने बित्तिकै यसले त्यस्तो गर्छ, त्यसले त्यो गर्छ, म चाहिँ गएर यस्तो गर्नुपर्छ भनेर ड्याङ्ग लाग्यो। अनि म चाहिँ ढलेँ। अनि त्यसपछि डिरेक्टर साहबले हेर्नुभयो, अनि फर्स्टको टाइमिङै बिग्रियो फर्स्टमा चाहिँ। अनि अब यो टी सर्ट त बिग्रिसक्यो, के गर्ने त नि भन्दा फेरि उल्टाएर त्यसरी नै फेरि रिटेक गऱ्यो।
ए।
त्योमा कम्प्रोमाइज गर्नुभयो होला सायद। र त्यसपछि त क्लोजअप ड्याङ्ग ढल्नु पऱ्यो, हवेलीको जस्तो सिँढी यसरी दुईतिर गएको, अलिकति साइडमा ढल्नु पऱ्यो, ओके एक्सन ढल, ड्याङ्ग ढलेँ। ए भएन अलिकति यता भन्नु, टु ड्याङ्ग ढले भएन, टेक 3 4 त्यस्तै भयो। अनि पछि त डिरेक्टर साहब पछाडिबाट
मान्छे चेन्ज त गरेन।
तिम्रो अरू केही काम छैन, प्लिज राइट ठाउँमा ढल न भन्नुभयो कि। मलाई मनमा एकदम हौसला लागेको थियो होइन। त्यो तपाईँले welcome film हेर्नुभएको छ कि भएको छैन, भागो भन्छ घोडामा नाना पाटेकर जान्छ नि, कति टेक लिन्छ नि, त्यस्तै भएको। मलाई त्यो सिन पनि याद आयो कि म है। अनि प्लिज नै भन्नुभएको थियो। अनि त्यो कस्तो डिरेक्टर देख्दै माया लाग्यो जस्तो भयो होइन।
तै पनि तपाईँ ढल्नु भएन।
त्यही पनि सकिनँ क्या म। अनि मैले एकदम अब मलाई ढल्न अरू त राम्रै गरेँ जस्तो लाग्छ होइन, त्यो ढल्ने कुरा सबभन्दा सजिलो कुरा कस्तो, अब म खोइ के त्यो कन्सियस भएर हो कि मलाई लाग्छ भनेर के हो। अनि म पछि गएर कुरा गरेँ कि डिरेक्टरसँग, 8th take हो कि कति पछि, म जता ढले नै हुन्न र ढल्ने त एउटै त हो नि भने। अनि उहाँले के होइन कि तिमी यहाँ ढल्नुपर्छ, त्यहाँबाट त नम्रताले गुन्डालाई घिसारेर ल्याउनु पर्दो रहेछ कि।
ए।
अनि I don't know यो कति 2017-18 को कुरा हो यो होइन, कम्प्रोमाइज गरियो होला जस्तो लाग्छ, मबाट हुन सकेन त्यो। र 12 टेक जति होला है, त्यस्तै टेक चाहिँ लियो।
15 भन्ने कुरा थियो।
20 पनि भन्छन् कहिले।
तर एक्सपिरियन्स त रमाइलो भयो मुभी खेल्ने।
रमाइलो एक्सपिरियन्स भयो र त्यही मुभीले गर्दा पनि मलाई भ्लगिङमा एकदमै हेल्प भयो अहिले।
ए नाइस नाइस।
हजुर म ढल्दिनँ यहाँ राइट ठाउँमा।
स्पट एउटा दिउँ न। सो बिचमा चाहिँ I want to give a big shout out जसले चाहिँ हामीलाई यो भूत जलोकिया सिलोङको चाहिँ एकदमै फेमस खोर्सानी, वर्ल्डको वान अफ the hottest पेपरमा पर्छ, which is also known as ghost pepper होइन। हाउस अफ मोमो सिलोङबाट चाहिँ पठाइदिनु भएको छ तिन चारवटा variant. This is the pepper, यो सस पनि त्यही हो, यसमा हामीले धुलो पनि मिसाएको छौँ। So this is apparently the hottest we have. So लास्टमा चाहिँ अब हामी अब नयाँ कल्चर एउटा जुन चाहिँ हाम्रो ओरिजिनल सस के अरे सो छ द हट वान्स होइन, त्यसमा चाहिँ स्पेसल सस चाहिँ लास्टमा ड्याब गरेर खानुहुन्छ कि उहाँहरूले।
हजुर हजुर।
त्यो जुन चाहिँ हाम्रो एकदमै special sauce all the way from आसामलाई चाहिँ लास्ट ड्याबमा अलिकति टप गरेर हामी एन्ड गर्छौँ सोलाई। ल we go for the last wing.
तर पिरो खानेहरूलाई चाहिँ फेरि एकदम मजा मान्नु हुँदो रहेछ पिरो पाउँदा है।
एकदम मिठो।
अब
त्यस्तो यो चाहिँ भोलिपल्ट दुःख नहुनेवाला पिरो जस्तो लाग्छ मलाई चाहिँ, ग्यारेन्टी त लिन सक्दिनँ।
ल चियर्स। यो सबै
Oh wow, just look at this. I think last dab was a mistake.
हो पछि पो हान्छ रहेछ। म त सुरुमा ठिकै रहेछ, उसलाई पिरो भयो भन्ने ठानेको क्या। खाएँ सबै। यो सबभन्दा पिरो।
तपाईँ जज गर्नुहोस् कुन चाहिँ हो सबभन्दा पिरो। लास्टमा एउटा इन्ट्रेस्टिङ क्वेसन छ, तपाईँले रणविजयलाई पनि भेट्नुभयो, रोडिजको फर्स्ट विनर, जो चाहिँ उहाँ चाहिँ नेपालको बाइक टुरमा आउनु भएको थियो राइट?
हजुर
तपाईँले because रोडिजमा त एकदम फिजिक भएको मान्छेहरू, जस्तै पोखराबाट नै हाम्रो एक दुईजना अलरेडी पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो जुन चाहिँ रनर अप पनि हुनुभएको थियो, I think जित्नु नि भयो के भयो होइन।
हजुर हजुर हजुर।
तर इफ रणविजयले तपाईँलाई रोडिजमा वाइल्ड कार्ड एन्ट्री दिनु खोज्नुभयो भने तपाईँले यो भ्लगिङ स्लभिङ युट्युब सबै छोडेर जानुहुन्छ त?
त्यो चाहिँ इन्डियाको रोडिजमा
एनिवे वाइल्ड कार्ड एन्ट्री ल इन्डियामै भनौँ न,
जेनरली भन्दा म जान्थिनँ।
हो
अब भन्नाले या त्यागेर जानुपर्ने या गएर आउन मिल्ने।
होइन? तपाईँलाई अब इन्ट्रेस्ट कतिको छ, तपाईँले पाउनुभयो भने?
ए ओके ठिकै छ। अब
मेन क्वेसन is त्यागेर जानुपर्ने होला, तर फेरि फर्केर आएर गर्न मिलिहाल्छ।
त्याग्ने
तर के सर्टेन टाइमको लागि चाहिँ फेरि युट्युबको जर्नी तपाईँलाई थाहा छ नि त, if you quit it for quite a some time होइन, जुन चाहिँ तपाईँले रेगुलारिटी वाइज गरिराख्नु भएको छ, त्यो अडियन्स हराउन सक्छ।
त्याग्ने हजुर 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 हजुर। ए त्यो हिसाबले चाहिँ म गर्थिनँ होला, किन भन्दाखेरि एभ्री डे डेली भ्लग्स एक दिन नआउँदा पनि उहाँहरू चाहिँ कुर्नुहुन्छ होइन। त्यही कति धेरैजना स्ट्रेसमा बसिराख्नु भएको छ, कामबाट आएपछि हेरौँ न भन्ने होइन, बुढाबुढीको झगडा होला, त्यसपछि टक्कै हेर्ने, अनि छोराले टेन्सन दियो होला, बाउले टेन्सन दियो होला छोरालाई, टक्कै हेर्ने त्यस्तो हुन्छ।
हो।
र एभ्रिडे एकदम वेट गर्नुहुन्छ क्या त्यो केही टाइमको लागि चाहिँ। म एक दिन त मलाई छुटाउन मन लाग्दैन, त्यो हिसाबले चाहिँ म जान्थिनँ होला। र अर्को कुरा इन्ट्रेस्टिङ कुरा म जोडिदिइहाल्छु है, फर्स्ट टाइम रोडिज हुने बेलामा म पनि गएको थिएँ।
ए हो र?
यो चाहिँ धेरैलाई थाहा छैन,
We missed out on that.
यो चाहिँ धेरैलाई थाहा छैन, तर क्लिपहरू कतै आएको छैन।
वाह।
किन भन्दाखेरि जजेसहरू सबै चिन्ने, दिया दिदी, लाउरे, रेमन दाई, रेमन दाईले जोसाउनु भएको, मेरो बुढी नै आउँछु भनेको छ भने मैले रोडिज हेर्थेन।
ए ए
मैले त्यो बेलामा फेरि मलाई के लाग्थ्यो भन्दाखेरि बाइकमा जाने होला, त्यहाँ के के फिजिकल टास्क गर्ने होला अनि रमाइलो होला भनेर सोचेँ। एक दिन अगाडि हेरेको मैले के रोडिजमा के के गर्दो रहेछ हेरेको त ओहो पागलकै मान्छेहरू, त्यो इन्सेन कुराहरू गरी कसले गर्छ पुसा भन्छ, म गरिदिन्छु भन्छ, अगाडि गर्छ, को नाच्छ भन्छ नाच्दैछ, को के भन्छ गइदिएछ। म त त्यो क्राउडको पछाडि पछाडि हट्दै गएँ, आफूलाई अगाडि नै पारेन। एउटा जिडी राउन्ड हुँदो रहेछ त्यहाँ चाहिँ, हामी यसरी तपाईँले कतिको हेर्नुहुन्छ यसरी बसिँदो रहेछ, एक्जाममा चिट गर्नु राम्रो हो कि होइन भनेर भन्नुहुन्छ।
ए अडिसन। अँ, वाह, यो चाहिँ थाहा थिएन।
10जना मान्छे छ हामी, उसले त्यति मात्रै भनिदिने, एकजना जुरुक्क चिट गर्नु हुँदैन भनेर उठ्नुभयो त्यहाँ अर्कोसँग, अर्को किन हुँदैन झगडा गरेछ। म त कुन दुनियाँमा आए जस्तो भएछ है, वाले एकजना अर्कोसँग झगडा गर्ला जस्तो भएछ, फाइटै पर्ला जस्तो भएछ त्यहाँ है।
अँ,
म कस्तो ठाउँमा आएँ यार, यो कतिखेर सकिन्छ, म कतिखेर निस्किन्छु। हुन त त्यो एजले गर्दा पनि होला, र मलाई आफैलाई अनकम्फर्टेबल लाग्यो त्यो मेरो ठाउँ होइन यो, यो अरू अझै एक्सट्रिम जानेहरूको ठाउँ हो जस्तो लाग्यो। र म त्यो बेलामा चाहिँ एक शब्द पनि बोलिनँ।
त्यहीँबाट पछि हट्नुभयो?
अब डिरेक्टरहरू सबै चिनेको त्यतिखेर, अनि मैले चाहिँ सकेसम्म मेरो क्लिप त्यो लाइनमा बसेको त्यसो हटाइदिने भने, र मेरो साथीहरूलाई थाहा थियो यो भ्लगमा कहिले कहिले मेन्सन गरिराखेको हुन्छ।
अँ, ओके।
त्यो हिसाबले चाहिँ भ्लगिङ एकैछिनको लागि छोड्ने भए चाहिँ म जान्थेँ, त्यो अपर्च्युनिटी हो होइन, जान्थेँ।
हो, त्यहीँबाट पोजिटिभ वेमा सोच्ने हो भने चाहिँ झन् राम्रो होला कि अझै बढी अडियन्स तान्न सकिन्छ कि होइन?
ओहो हजुर हजुर
you are physically पनि अलिकति टफ नै देखिनुहुन्छ होइन?
हजुर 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 हजुर
The Roadies is all about challenging yourself जस्तो लाग्छ मलाई।
हजुर हजुर।
I थिङ्क जानुपर्छ आयो भने।
अब फर्स्ट एक्सपिरियन्सको हिसाबले चाहिँ मेरो
वाइल्ड कार्ड एन्ट्री नबस्ने लाइन, अडिसन नदिने
त्यो पनि हो, त्योभन्दा पनि अब बरु राम्रो काम गरेर बरु पछि जज हुने कि एकदम राम्रो काम।
जज, त्यो पनि nice, very good, very good, very good.
टाइम लाग्छ तर त्यहाँसम्म पुग्नलाई टाइम लाग्छ होइन, एकदम टाइम लाग्छ, तर इम्पोसिबल छैन, हुनुहोस् होइन।
छैन छैन, हो,
तपाईँहरू पनि साइड बाई साइड हुनसक्छ होइन, खानेकुराको रोटी छ।
हुनसक्छ, भन्न सकिन्न। We are still grinding होइन। मैले चाहिँ के गराउने रोडिजमा गएर खाना मात्र खुवाउने, पिरो यो सस खुवाउँछु।
हजुर, तर यस्तो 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 टास्क आयो भने चाहिँ म पनि सक्छु।
अँ हो, कन्फिडेन्स बढ्यो नि त होइन।
अब यहाँबाट कन्फिडेन्स चाहिँ बढ्यो मलाई चाहिँ। हजुर हजुर, किनभने यो त एकदमै पिरोहरू हो नि होइन, यहाँ रम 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 पारेको छ।
हाम्रो अब चिनाइ अनुसारले पिरो यति पनि खानुहुन्थेन होइन सबर दाइले।
हजुर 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 हजुर,
सो यहाँ आएर सबै लेभलहरू हाम्रो all the level of wings, death ससदेखि हाम्रो नयाँ भुत जोलोकिया सबै पार गर्नुभयो। I think kudos to you.
thank you so much.
जति पसिना जति सिँगान जति आए पनि उहाँले कटाउनु भएको छ। Now this is the end of the show. तपाईँलाई कस्तो भयो एक्सपिरियन्स, तपाईँले क्यामेरामा हेरेर भन्नुहोस् र तपाईँको अडियन्स, तपाईँको परिवारलाई पनि केही मेसेज छाड्नुहोस्।
हजुर
अनि म चाहिँ यहीँबाट बिदाई भएँ।
हजुर हजुर। फर्स्टमा चाहिँ यत्तिको स्पाइसी हुन्छ नि, त्यो पिरो चाहिँ मैले लाइफमा खाएको थिएन। र सुरुमै तपाईँहरूले जुन मिलाइराख्नु भएको थियो स्पाइसी टप नामले नै थाहा हुन्छ मलाई, सिरियसली मलाई ढुकढुक भइरहेको थियो, म हेरिरहेको थिएँ, म त्यो सिरियस भइरहेको थिएँ कि नर्मली यस्तो सोजहरूमा जाँदा एक्साइटमेन्ट हुन्छ नि, नर्भसनेस चाहिँ थियो होइन।
हजुर,
अनि यहाँसम्म ठिक थियो, यो हो क्या चाँडा यस्तो क्या अझै, र यो चाहिँ एकदम पिरो, एकदम पिरो।
अघिदेखि उहाँको औँला यस्तो थियो कि यहाँसम्म चाहिँ ठिक थियो। आइया।
त्यति बेला साँच्चै नै यो पछाडिबाट कसले यस्तो तान्दै जस्तो, अनि यो खुट्टाबाट जिरिङ्ग भएको थियो कि। ओभरअल एक्सपिरियन्स एकदम राम्रो भयो। मैले यो पहिला बाहिर देखेको थिएँ यो टिभीमा, युट्युबमा, र नेपालमा तपाईँले सुरु गर्नुभएछ।
अहिले पनि छ, 10 वर्ष भयो हट वान्सको, अनि हाम्रो सो त्यहीबाट इन्सपायर्ड हो। अब हामीले मेरो 10 वर्षको जर्नीमा चाहिँ अब फर्स्ट सुरु गर्दैछौँ
हजुर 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 हजुर। र म एकदम एक्साइटेड भएर हेर्थेँ कि त्यो सो चाहिँ है। अनि तपाईँको यो सो पनि सेम सिमिलर त्यस्तै ल्याउनु भएको रहेछ आफ्नै शैलीमा होइन।
अलमोस्ट।
मलाई एकदम रमाइलो भयो र जुन तरिकाले तपाईँले आफूले प्रेजेन्ट गर्नुभयो, मलाई एकदम कम्फर्टेबल फिल गराइदिनु भयो। कम्फर्टेबल फिल गरेर धेरै कुराहरू खुलाउनु पनि भयो होइन, रमाइलो भयो।
Thank you खोलिदिनु भएकोमा।
पक्का रेस्टुरेन्टमै गएर दुईजना गफसफ गरेर खाए जस्तै भयो। तर पाप चाहिँ गर्नुभएकै हो यो दुईवटा चाहिँ। र युट्युब परिवारलाई त्यही भन्न चाहन्छु, फर्स्टमा चाहिँ यो पिरै थियो होइन, त्यस्तो कुनै नाटक साटक होइन, पिरो थियो, रमाइलो भयो आज।
अफिसियल पापी। अनि
र फुडीको च्यानलमा आउन पाउँदा फर्स्टमा thank you so much for the invitation. र मेरो युट्युब फ्यामिलीले पनि फलो गरेर आइराख्नु भएको छ होला, उहाँको कन्टेन्टहरू पहिलेबाट छ, इन्स्टाग्राममा पनि फलो गरिदिनुहोस्।
thank you तपाईँ आइदिनु भएकोमा।
र अहिलेको यो नयाँ सोमा चाहिँ के कस्तो भइरहेको छ, मैले पनि अस्ति एउटा एपिसोड चाहिँ हेरेँ, तपाईँले पनि हेर्नुहोस्, एकदम राम्रो कन्टेन्टहरू छ, उहाँलाई पनि फलो गर्नुहोला। र त्यही हो, धन्यवाद भन्न चाहन्छु। यो ससेसहरू एकदम मिठो छ। अब केएफसी खाइदिनु होला।
Thank you so much, specially तपाईँलाई हाम्रो इन्भिटेसन स्वीकार गरेर आइदिनु भयो। प्लस जति पनि हेर्दै हुनुहुन्छ, प्लिज do subscribe and दामी दामी।